यो पनि एकचोटि हेरौँ है सबैजनाले, यो पनि हेरौँ।
हिम्मत हारेको भन्नुहुन्छ तपाईँले के? म जति हिम्मतिलो कोही पनि छैन, हेर्नुहोस्, कुरा बुझ्नुहोस्।
तर जे जस्तो भए पनि हर्क साम्पाङ चाहिँ एकदम जित्नुपर्ने मान्छे हो है, हुन चाहिँ जित्नु पर्थ्यो नै। अनि उहाँको कामहरू हेरेर। तर के गर्नु, बोली क्या फेरि बोली नि खुस्के नि त, बोलीले नै खुस्के क्या बुढा। अनि नेपाली जनताले हामीले कति भन्यौँ, सर बोली सुधारौँ, मिलौँ मिलौँ मिलौँ, होइन त्यो यस्तो त्यो उस्तो त्यो ठग त्यो फटा त्यो विदेशी दलाल, हे प्रभु त्यही हो त जनता जनार्दनले चाहेपछि के हुँदो रहेछ। त्यसरी पहिले मिल्नु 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 भनेको कारण यही कारण हो क्या हर्क साम्पाङज्यू। कार्यकर्ताहरू पनि हर्क साम्पाङको माटो कार्यकर्ता पनि ले पनि बुझ्यो होला नि त, हामीलाई ए गाली गर्ने केही भन्नै नहुने, थर्काउने तिमीहरू भन्ने, यही भएर भने हो। नयाँ शक्तिहरू मिल्नुपर्छ, कुलमानजीहरू सबै मिल्नुपर्छ, अनि अझै बहुमत ल्याएर एउटा एकल सरकार निर्माण गर्नुपर्छ भनेर त्यत्रो भने होइन। अनि कार्यकर्ताकै कार्यकर्ता नि त्यस्तै, केही भन्नै नहुने, हर्क झन् त्यस्तै। तर हर्क साम्पाङ चाहिँ एकदम जित्नुपर्ने मान्छे चाहिँ हुन्, उहाँको काम हेरिकन जित्नु पर्थ्यो। अहिले मतगणना हुँदैछ हुन चाहिँ, तर तत्काल चाहिँ अब अहिले मत हेर्दा चाहिँ हर्क साम्पाङको एकदम कमै छ है। तर जित्नुपर्ने मान्छे थिए, बोलीले सिद्धे, बुढा बोलीले सिद्धे। अब कार्यकर्ताहरू अब है खुसी हौ तिमीहरूले सिद्ध्या हो, मेन त कार्यकर्ताले सिद्ध्या हो हर्क साम्पाङलाई है। कार्यकर्ता तिमीहरू गुवाचेहरूले सिद्ध्या हो, जे पनि बोलिदिने जे पनि भनिदिने। देख्यौ जनता जनार्दनको पावर देख्यौ होला नि त पावर।